ओके, सो च्याप्टर सेभेनलाई कन्टिन्यू गर्दै आज हामी यहाँ नेक्स्ट टपिक भनेपछि नेक्स्ट थ्योरी। हिजो हामीले पर्फेक्ट कम्पिटिसन, मोनोपोली र मोनोपोलिस्टिकको बारेमा हेरेको थियौँ। अब आज अर्को इम्पोर्टेन्टवाला टपिक हो, यो पनि एक्जाममा आउन सक्छ। च्याप्टर सेभेनको सबै थ्योरी मोस्ट इम्पोर्टेन्ट हो है, त्यही भएर यो पनि एक्जाममा चाहिँ आउन सक्छ। हामीले अहिले पढ्न लागेको टपिक प्राइस डिस्क्रिमिनेसन। तपाईँहरूले यसो ओल्ड is gold पल्टाएर हेर्नुभयो भने यो पनि कतिचोटि सोधेको छ। Price discrimination. Price डिस्क्रिमिनेसनमा जस्तै थ्री टाइप्स हुन्छ है, डिग्री भनौँ न, डिग्री तिनवटा हुन्छ, first degree, second degree, third degree भन्ने हुन्छ। एक्जाममा थर्ड डिग्री मात्रै पनि सोध्न सक्छ है, फर्स्ट डिग्री र सेकेन्ड डिग्री मात्रै चाहिँ सोध्दैन, तर थर्ड डिग्री मात्रै चाहिँ सोध्न सक्छ। थर्ड डिग्रीमा अलि धेरै हुन्छ, त्यही भएर थर्ड डिग्री मात्रै चाहिँ सोध्न सक्छ। पहिला चाहिँ के बुझौँ, यो प्राइस डिस्क्रिमिनेसन भनेको के हो? वर्डबाट पनि थाहा हुन्छ नि, प्राइस भनेको मूल्य, डिस्क्रिमिनेसन भनेको के हो? भेदभाव। भनेपछि मूल्यमा भएको भेदभाव, त्यही हो नि त। मूल्यमा हुने भेदभावलाई हामीले के भन्छौँ? Price discrimination. अब मूल्यमा हुने भेदभाव कसरी हुन्छ? जस्तै कि एउटै प्रोडक्ट, एउटै कमोडिटी यदि हामीले डिफ्रेन्ट कन्ज्युमरलाई होइन डिफ्रेन्ट प्राइसेसमा सेल गर्दैछौँ भने त्यसैलाई डिस्क्रिमिनेसन भन्ने हो नि त। बुझ्यो नि है मैले भनेको कुरा? भनेपछि यदि एउटै कमोडिटी यदि हामीले डिफ्रेन्ट सेलरलाई, सरी डिफ्रेन्ट कन्ज्युमरलाई डिफ्रेन्ट प्राइसेसमा सेल गर्दैछौँ, डिफ्रेन्ट प्राइसेसमा बेच्दैछौँ भने त्यसलाई के भनिन्छ? Price discrimination. ठिक छ। सो यहाँ लेख्दाखेरि हामीले यहाँ के लेख्न सक्छौँ? प्राइस डिस्क्रिमिनेसन भनेको it is an art of selling same product, it is an art of selling same product at different prices to different consumers. ठिक छ। Same product at different prices to different consumers by a, यो चाहिँ लेख्न बिर्सिनु हुँदैन है फेरि, बाई अ मोनोपोलिस्ट। मोनोपोलिस्ट मैले लेख्नुको मिनिङ के भयो? यही कुरा तपाईँले पर्फेक्ट कम्पिटिसनमा गर्छु भन्नु भने पाइँदैन क्या। पर्फेक्ट कम्पिटिसन किन पाइँदैन? जस्तै कि यसो बुझौँ न, वाइवाई चाउचाउको प्राइस 20 रुपियाँ या 25 रुपियाँ भन्ने हामीलाई थाहा छ नि होइन? तर एउटा फर्मले 20 रुपियाँ लियो, अर्को फर्मले ठाउँको ठाउँ 30 रुपियाँ लिन पाइन्छ त? अर्कोले 40 लिन पाइन्छ त? पाइँदैन नि। अनि हामीले किन्दा पनि किन्दैनौँ होला, किन? हामीलाई सबै कुरा नलेज छ नि त, त्यसको बारेमा सबै कुरा थाहा छ, यसको जस्तै प्राइस यति नै पर्छ भन्ने टोटल्ली थाहा हुन्छ नि त हामीलाई। सो हामीले कसैले महँगो लियो भन्दैमा हामीले त्यहाँ महँगो तिरेर त आउँदैनौँ। तर मोनोपोलिस्टमा चाहिँ के हुन्छ? मोनोपोलीमा हिजो हामीले के पढेको थियौँ? यो मोनोपोली भनेको त्यस्तो फर्म हो जहाँ बेच्ने मान्छे एकजना मात्रै हुन्छ। अब बेच्ने मान्छे एकजना मात्रै छ भने उसले मन लाग्दै प्राइस राख्न पायो नि त। अनि हामीले जसरी नै एनी how किन्नै पर्यो। हाम्रै कहिलेकाहीँ कस्तो हुन्छ, यदि आफ्नो घरतिर पसलहरू त्यही एउटा मात्रै छ भने उसले 5 रुपियाँ 10 रुपियाँ महँगो लियो भने पनि हामीले त्यहाँबाट जसरी नै किनेरै आएको हुन्छौँ नि, किन? हामीलाई चाहिएकै हो र बेच्ने मान्छे पनि एकजना उसले भनेको मान्नै पर्यो। त्यस्तो हुन्छ कि हुँदैन? सो यो प्राइस डिस्क्रिमिनेसन भनेको यदि फर्म मोनोपोली छ भने त्यो मोनोपोली फर्ममा मात्रै युज हुन्छ है, त्यो मोनोपोली फर्ममा मात्रै प्राइस डिस्क्रिमिनेसन देखिन्छ, अरूमा देखिँदैन। ठिक छ, यो बुझ्यो मैले भनेको कुरा? सिम्पल वर्डमा के बुझ्नु? सेलिङ बुझ्नको लागि के बुझ्नु? Selling same commodity, selling same commodity to different consumers, to different consumers at different prices. Same commodity to different consumer at different prices. ठिक छ। ल, यो भयो। अब यसो यसो तपाईँहरूले आफैले बुझ्नु, जस्तै कि प्राइस डिस्क्रिमिनेसन हुनको लागि के के हुनैपर्छ? कन्डिसन्स अफ प्राइस डिस्क्रिमिनेसन के हुनुपर्छ? प्राइस डिस्क्रिमिनेसन कतिखेर हुन्छ? के के कस्तो कुराहरू भयो भने चाहिँ प्राइस डिस्क्रिमिनेसन गर्न मिल्छ? कन्डिसन्स के के हुनु पर्यो, यसो सोच्नु ल।
मार्केट सेगमेन्ट। मार्केट सेगमेन्ट भयो भने।
भनेपछि कि पहिला यहीँको कुरा राख्न पाइयो नि, होइन? अघिदेखि मैले के भन्दै आएको छु, यदि मार्केट पर्फेक्ट कम्पिटिसन हो भने चाहिँ हुँदैन, तर यदि मार्केट मोनोपोली छ भने चाहिँ हुन्छ। भनेपछि एउटा हामीले के राख्न पायो? मोनोपोली फर्म कि त मोनोपोली मार्केट। यदि मार्केट मोनोपोली छ भने डिस्क्रिमिनेसन गर्न पाइयो। पर्फेक्ट कम्पिटिसन, मोनोपोलिस्टिक, ओलिगोपोली यस्ता कुनैमा पनि हुँदैन। मोनोपोली छ भने चाहिँ हुन्छ। अर्को मार्केट सेगमेन्टको कुरा गरौँ। मार्केट सेगमेन्ट भनेको मार्केटलाई डिभाइड गर्नु, division of market at larger distance. Division of market at larger distance, यसको मिनिङ के भयो? Division of market at larger distance भनेको चाहिँ जस्तै कि मार्केटलाई हामीले डिभाइड गर्दाखेरि एउटा ठाउँमा एउटा मात्रै बेच्ने हामीले फर्म राखेको छौँ भने एनी how हामीले त्यहाँको लिनु पऱ्यो परेन? जस्तै कि ओभरअल एउटा गाउँमै एउटा मात्रै पसल छ, अर्को पसल पुग्नलाई अर्को नै गाउँ जानुपर्छ भने अब हामी अर्को गाउँ जान खोज्दैनौँ नि त। आफ्नै गाउँमा बरु 5 रुपियाँ महँगो छ भने बरु 5 रुपियाँ महँगो तिर्छु अनि आफ्नै गाउँमा लिन्छु, किन त्यहाँसम्म जानु भन्ने हुन्छ कि हुँदैन? भनेपछि अल्छी, अल्छी भनौँ न, अल्छीको कारणले गर्दाखेरि पनि हुन्छ क्या डिस्क्रिमिनेसन। लेजिनेस अफ बायर भन्छौँ नि, यसमा हामीले राख्न सक्छौँ। लेजिनेस अफ बायरले गर्दाखेरि पनि हुन्छ। लेजिनेस अफ बायर, जस्तै कि उसले यदि चाहेको भए ऊ त अर्को गाउँमाबाट पनि त ल्याउन सक्थ्यो नि त सामान, तर ल्याउँदैन। किन ल्याउँदैन? किन भन्दाखेरि सबै कुरा क्यालकुलेसन गर्नु पऱ्यो नि। अर्को गाउँसम्म जाँदाखेरिको इफोर्ट्स, जाँदाखेरिको अरू एक्स्ट्रा एक्सपेन्सेस सबै थपेर लगभग उति नै प्राइसमा सामान आउँछ भने बरु आफ्नै गाउँमा 5 रुपियाँ 10 रुपियाँ महँगो सामान तिर्छु अनि आफ्नै गाउँबाट किन्छु भन्ने हुन्छ कि हुँदैन? सो लेजिनेस अफ बायरले गर्दाखेरि पनि प्राइस डिस्क्रिमिनेसन हुन्छ। त्यसपछि अर्को हुन्छ, अर्को हामीले राख्न सक्छौँ preferences of buyer. Preferences of buyer, preferences of buyer, preferences of बायरमा के हुन्छ? जस्तै कि कस्तो चाहिँ प्रिफरेन्स गर्दैछ। यदि सपोज यसो सोच्नु, प्रिफरेन्स अफ बायर भनेको चाहिँ हामीले कुनै सामान किन्दाखेरि, जस्तै जुत्ताको हिजोदेखि इक्जाम्पल हामीले लिएको छौँ, जुत्ताकै इक्जाम्पल लिउँ। सुज, जुत्ताको इक्जाम्पल लिँदाखेरि के हुन्छ? नर्मल जुत्ता पनि त पाउँछ नि। ल, हजारमा नर्मल जुत्ता पाउँछ है, हजारमा नर्मल जुत्ता पाउँछ। तर मान्छेले के हुन्छ, ब्रान्ड अनुसार, प्याकेजिङ अनुसार, होइन, त्यसको लेबलिङ अनुसार, त्यसको नेम अनुसार युज गरौँ भन्ने हुन्छ कि हुँदैन? अब त्यही नाम पछाडि गयो, लेबलिङ पछाडि, त्यही ब्रान्ड पछाडि जानु खोज्यो भने अब त्यही हजारको जुत्ता नाम मात्रै राखिदियो भने के हुन्छ? 5000 तिरेर पनि त लिन्छ नि मान्छेहरू। किन? एउटा ब्रान्डको लागि क्या, एउटा नेमको लागि, होइन? एउटा नाम र लेबलिङको लागि चाहिँ के गर्छ मान्छेहरूले, पैसा धेरै तिरेर लिएको हुन्छ भन्न खोजेको। ठिक छ। अर्को लेख्छौँ 5 नम्बरमा nature of commodity. Nature of commodity. Nature of कमोडिटीमा के बुझ्ने? नेचर अफ कमोडिटी भनेको अब कस्तो छ त नेचर? यहाँ हेर्नु, जस्तै कि नेचर अफ कमोडिटीमा र नेचर अफ सर्भिसेसको नि कुरा गर्न सक्छौँ। एउटा हस्पिटलको कुरा बुझौँ, एउटा डक्टरको कुरा बुझौँ न। एउटा डक्टरले फी लिँदाखेरि यदि हस्पिटलमा गयो, होइन, यदि हस्पिटलमा यही डक्टर गयो, सेम टु सेम डक्टर हस्पिटलमा गयो भने उसको फी के हुन्छ? लो हुन्छ। तर त्यही डक्टर यदि क्लिनिकमा आयो भने के हुन्छ? आफ्नो उसको जुन पर्सनल क्लिनिक हुन्छ नि, पर्सनल क्लिनिकमा आयो भने फी के हुन्छ? हाई हुन्छ, हाई लिने गर्छन्। अनि त्यही मान्छे, त्यही डक्टर यदि घरमा भनेपछि पर्सनली दिन आयो भने, पर्सनली जस्तै कि आफ्नै घरमा आएर केयर गरिदिन खोज्यो, आफ्नै घरमा आएर चेकअप गरिदिन खोज्यो भने मोर हाई हुन्छ कि हुँदैन? मोर हाई हुन्छ नि, होइन? त्यो केसमा भनेपछि सर्भिसेस एउटै हो, लगभग सर्भिसेस एउटै हो, तर उसले जुन प्रोभाइड गर्ने तरिका छ नि, होइन, प्रोभाइड गर्ने तरिका भनेपछि कता चाहिँ प्रोभाइड गर्दैछ, जुन यसो बुझौँ न, जुन कुरा चाहिँ अरूले गर्नै सक्दैन क्या, अरूमा हामीले ट्रान्सफर गर्नै सक्दैनौँ। डक्टरको जस्तै डक्टर आज एब्सेन्ट छ, त्यो डक्टरको ठाउँमा मैले अब टिचर भएर एउटा काम गर्छु भन्यो भने पाउँछ त? पाउँदैन नि त, होइन? भनेपछि जस्ट यहाँ के बुझ्नु पऱ्यो, जसको सर्भिसेस हामीले के गर्छौँ, अरूलाई ट्रान्सफर गर्न सक्दैनौँ, त्यो केसमा के हुन्छ, फीहरू हाई लिने गर्छन् क्या है। त्यति कुराहरू बुझ्ने। अर्को हेरौँ अब यसमा यो कन्डिसन कहिले काहीँ सोध्न सक्छ है, कन्डिसन अफ प्राइस डिस्क्रिमिनेसन। अर्को Degree of price discrimination. Degree of price discrimination. Degree of price डिस्क्रिमिनेसनमा के हुन्छ, जस्तै कि फर्स्ट डिग्री, यसमा तिनवटा डिग्री हुन्छ है। पहिला के बुझ्नु, price discrimination at first degree. Price discrimination at first degree. अब यो फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन भनेको के हो भन्दाखेरि यो एकदम सिम्पल कुरा, जुन अहिले हामीले कुरा गरिरहेछौँ नि त्यही कुरा हो। एउटा मान्छेले, एउटा कन्ज्युमरले भनौँ, एउटा कन्ज्युमरले, किन्ने मान्छेले यसो पसलमा जाँदाखेरि पनि थाहा हुन्छ नि, जस्तै कि मेरो पसल छ होइन, अनि त्यसपछि कोही किन्न आयो भने उनीहरूको बार्गेनिङ पावरले नै आफूलाई थाहा हुन्छ कि हुँदैन, यसले यतिकोसम्म सामान किनेर लान्छ है भन्ने खालको हुन्छ नि त आफूलाई। जस्तै कि हेर्नु, कुनै पनि सामानको प्राइस छ सपोज 2000 होइन, अब मैले भन्दाखेरि सपोज कसैलाई 2000 भने, किन्न आउने मान्छेलाई 2000 भने होइन, तर कोही चाहिँ लास्टै किचकिचे किचकिचे हुन्छ, बार्गेनिङ गर्दा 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 त्यही सामान 1000मा लान्छन् है। तर कोही चाहिँ कस्तो हुन्छ, ए अलिकति घटाइदिनु न भन्यो, अनि ल 200 300 घटाइदिनु भनेर 1800 1700 यिनीहरूमा लान्छ। अनि उनीहरूको घटाउने पावरले पनि थाहा हुन्छ क्या, उनीहरूको जुन बार्गेनिङ पावर हुन्छ नि, त्यो बार्गेनिङ पावरले उनीहरूको बार्गेनिङ पावरले हामी बेच्ने मान्छेलाई थाहा भइसक्छ, यो मान्छेले यतिको सम्ममा चाहिँ स्योर सामान लान्छ भन्ने थाहा भइसक्छ कि नै। अनि त्यो थाहा भइसकेपछि जस्तै कि जसले एकदम कम कम बार्गेनिङ गरेर आयो, 100 रुपियाँ 200 रुपियाँ घटाएको छ भने उनीहरूलाई हामीले धेरै भए 200-300 घटाएर 1700-1800मा बेचेर पठाउँछौँ। तर कोही चाहिँ लास्टै किचकिचे होइन, सामान लान्छु जस्तो पनि गरेको छैन, तर लग्यो भने पनि जस्तै 1000मा लान्छु त्यस्तो कुरा गर्यो भने हामीले के गर्छौँ, ल यो मान्छे 1000मा लाने खालको छ, यसलाई 1000मै दिएर पठाउँछौँ। त्यही सामान फेरि बार्गेनिङ नगर्नेलाई 1800 1700मै दिएर पठाउँछौँ, हुन्छ कि न, यस्तो केसेसहरू देखिन्छ नि। भनेपछि यहाँ के भन्न खोजेको भन्दाखेरि एउटा कन्ज्युमर पोइन्ट अफ भ्यूबाट एउटा कन्ज्युमरलाई हेरेर अनि हामीले कतिकोसम्म उनीहरूले कतिको बार्गेन गर्न सक्छ र उनीहरूले बार्गेनिङ गरेको अनुसार हामीले के बुझ्छौँ भन्दाखेरि यो मान्छेले कतिकोसम्म चाहिँ पेमेन्ट गर्न सक्छ है, कतिकोसम्म म्याक्सिमम् पेमेन्ट गर्न सक्छ, त्यो म्याक्सिमम् पेमेन्ट जुन हामीले बुझेको हुन्छौँ त्यसमै सेल गर्नु भनेको यो price discrimination at first degree हुनु हो, ठिक छ। सो यसमा हामीले म एक लाइन मात्रै लेखिदिन्छु, यसमा एक लाइन के बुझौँ, कन्ज्युमर कि त यसरी लेखौँ, sellers charge each individual consumer, sellers charge each individual consumer his reservation price. Reservation price को मिनिङ के हो? रिजर्भेसन प्राइस भनेको चाहिँ म्याक्सिमम प्राइस जुन कन्ज्युमरले पे गर्न सक्छ, म्याक्सिमम प्राइस that consumer is willing to pay. ठिक छ। यसरी गरिएको डिस्क्रिमिनेसनलाई हामीले के भन्छौँ? फर्स्ट डिस्क्रिमिनेसन। ठिक छ। This first degree price discrimination first degree price discrimination is often called as, यसलाई हामीले के पनि भन्छौँ? पर्फेक्ट प्राइस डिस्क्रिमिनेसन भन्छौँ। ठिक छ, यति फर्स्ट डिग्री सक्यो है। अर्को हेर्नु, टु नम्बरमा हुन्छ second degree price discrimination at second degree. Price discrimination at second degree. Second डिग्रीको meaning के हो त्यसो भए? यो सजिलो छ। सेकेन्ड डिग्री भनेको चाहिँ जस्तै कि हामीले कुनै सामान रिटेलमा किन्छौँ, रिटेल भनेको खुद्रामा किन्छौँ र त्यही सामान हामीले यदि बल्कमा किन्छौँ भने प्राइसमा डिफ्रेन्ट पर्छ है पर्दैन? प्राइसेसहरूमा डिफ्रेन्सेस आउँछ कि आउँदैन? यदि हामीले कुनै पनि सामान एउटा किन्नु र त्यही सामान हामीले जस्तै कि एक दर्जन किन्नु या बल्कमा किन्नु डिफ्रेन्ट पर्छ नि त प्राइसमा, होइन? चार्जिङ उनीहरूले डिफ्रेन्ट गर्छ नि। हो, त्यो भनेको चाहिँ सेकेन्ड डिग्रीमा आउँछ। भने चाहिँ खुद्रामा किन्नु र होलसेलमा किन्नु फरक पर्छ है, प्राइसमा फरक पर्छ भन्न खोजेको हो यो सेकेन्ड डिग्रीले चाहिँ। ल, सो यहाँ लेखौँ, it is कि त it involves seller charging different it involves seller charging different marginal prices depending upon quantity of goods purchased. Depending upon quantity of goods purchased. Quantity of goods purchase भनेपछि के बुझ्नु पर्यो? कतिको सामान किनेको छौँ, होइन? धेरै किनेको छौँ कि थोरै किनेको छौँ, त्यो अनुसारले यदि प्राइसेसहरू डिफ्रेन्ट चार्ज गर्छ भने त्यसलाई हामीले price discrimination at second degree भन्छौँ। अर्को एउटा आउँछ price discrimination at third degree. यो एकदम इम्पोर्टेन्ट है। यो कहिलेकाहीँ एक्जाममा यो थर्ड डिग्रीको मात्रै पनि सोध्न सक्छ। Price discrimination at third degree. अब यो थर्ड डिग्री भनेको के हो? थर्ड डिग्री भनेको चाहिँ अब गुड्स अनुसार चार्ज गर्नु है। जस्तै कि एउटै वस्तुलाई अनि डिफ्रेन्ट प्राइसेस चार्ज गर्नु, डिफ्रेन्ट मार्केटमा होइन, डिफ्रेन्ट प्राइसेसहरू चार्ज गर्नु भन्न खोजेको कि जस्तै कि वाइवाईको इक्जाम्पल लिँदाखेरि, वाइवाईको इक्जाम्पल लिँदा एउटा सिटी ए भन्नेमा 20 रुपियाँ चार्ज गर्यो होइन, तर त्यही थोरै पर सिटी यदि बी छ भने त्यहाँ 30 रुपियाँ चार्ज गरिन्छ। मार्केट अनुसार डिफ्रेन्ट चार्ज गरियो। कहिलेकाहीँ हामीले गुड्सहरू छुट्याउँछौँ नि, इलास्टिक इनइलास्टिक भन्दै छुट्याउँछौँ। भनेपछि इलास्टिक गुड्स अनुसार त्यही सेम गुड्स तर इलास्टिक र इनइलास्टिक नेचर अनुसार यदि प्राइसेसहरूमा डिफ्रेन्सेस हुन्छ भने होइन, मार्केट अनुसार, मार्केटको डिभिजन अनुसार होइन, यदि डिफ्रेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? Third degree of price discrimination. ठिक छ। सो यसलाई लेख्दाखेरि यहाँ के लेख्छौँ? It is also known as multi-market price discrimination. It is also known as multi-market price discrimination. It is also known as multi-market price discrimination. अब यो किन अकर हुन्छ, यो के को आधारमा अकर हुन्छ? अघि मैले के भने, it is कि त it occurs when, किन कतिखेर अकर हुन्छ यो? It occurs when market is divided into, when market is divided into sub-market, elastic and inelastic, elastic and inelastic. ठिक छ। भनेपछि यसमा सिम्पल रूपमा के बुझ्नु? Two prices for same thing, same थिङको लागि दुईटा प्राइस चार्ज गरिन्छ भने त्यसलाई हामीले के भन्छौँ? Price discrimination. Clear भयो। अब यसमा पनि टेबल हुँदैन, यसमा पनि डाइरेक्टली के हुन्छ? फिगर हुन्छ है। टेबल हुँदैन, डाइरेक्टली फिगर हुन्छ। सो फिगर हेरौँ। फिगर राम्रोसँग बुझ्नु ल। यहाँ तिनवटा फिगर बनाउँछौँ, एउटै लाइनमा बनाउँछौँ। यो एउटा भयो, दुईटा, तिनवटा। यता x axis, y axis, x y origin, x axis, y axis, origin. ठिक छ। अब यतातिर हामीले मार्केट अनुसार डिभाइड गर्न खोजेको हो नि त प्राइसलाई। अघिदेखि हामीले के भन्दै आएको छौँ? मार्केट अनुसार प्राइस डिभाइड गर्न खोजेको। सो जस्तै कि यो फिगर मेरो यहाँ सब मार्केट ए, मार्केट ए को यो फिगर चाहिँ सपोज मेरो यहाँ कसको भन्दाखेरि सब मार्केट बीको। अनि यो चाहिँ मेरो फिगर कसको भन्दाखेरि टोटल मार्केट जोडेर टोटल मार्केटको। अब यसमा हामीले गुड्स सेल गर्दाखेरि suppose relatively elastic goods sell गर्दैछौँ। यसमा सेल गर्दाखेरि रिलेटिभली इलास्टिकवाला सेल गर्दैछौँ र यसमा चाहिँ यो त दुइटै जोडेर ए प्लस बी भने जस्तो भयो नि त होइन? ए प्लस बी। ठिक छ यतिको कुरा।
अब यति भइसकेपछि ल अब यहाँ छुटौँ। अब छुटाउँदाखेरि यो अघिदेखि हामीले के भन्दै आएको छौँ, यो कुन फर्ममा हुन्छ त? मोनोपोली फर्ममा हुन्छ, हो कि नै? सो हिजोको मोनोपोलीको फिगर सम्झ्यौँ, मोनोपोलीको हिजोको फिगर सम्झिने। हिजो हामीले गर्दाखेरि मोनोपोलीमा एआर एमआर ड्र गर्थ्यौँ नि, पहिला एआर र एमआर ड्र गर्थ्यौँ नि, होइन? पहिला एआर, त्यसको भित्रबाट के ड्र गर्ने अनि एमआर। सो यहाँ ड्र गर्दाखेरि नि अलिक राम्रोसँग ध्यान दिनु ल। यता यता पनि लेखिराखौँ। यता हामीले के मेजरमेन्ट गर्छौँ हिजोको जस्तै? कस्ट, रेभिन्यू र प्राइस। कस्ट, रेभिन्यू र प्राइस। यता फेरि के मेजरमेन्ट गर्छौँ? कस्ट, रेभिन्यू अनि प्राइस। फेरि यता कस्ट, रेभिन्यू अनि प्राइस। यतिको भइसकेपछि यहाँबाट लाइन अलि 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 यहाँ न्यारो टाइपको बनाउँछौँ है हामीले फिगर। यहाँ हेर्नु है, सुरुमा बनाउँदाखेरि न्यारो बनाउने। के भयो? एउटा के हो यसमा? एउटा हो एआर, अर्को कुन हो? एमआर। सेम एआर र एमआर बनाउँछौँ, तर यहाँ अलिकति फराकिलो बनाउँछौँ। यहाँ जति साँघुरो छ नि, त्योभन्दा अलिकति हामीले यहाँ के बनाउँछौँ? फराकिलो। यतिकोसम्म बनाउन ल। एआर एमआर अहिलेको भन्दा अलिक फराकिलो छ नि, होइन? अहिलेको अलिक साँघुरो छ, अहिलेको भन्दा यो अलिकति फराकिलो। एमआर यसलाई वान दिउँ, वान। यो मार्केट सेकेन्डको हो, यसलाई नाम के दिउँ? टू। ठिक छ। अब यो मार्केट ए र बी जोडेर आउँदाखेरि त यो अझै फराकिलो हुनु परेन? यसलाई अझै के गर्छौँ हामीले? फराकिलो बनाउँछौँ। यसरी एआर एआर, त्यसपछि एमआर, एआर अनि एमआर, अनि यसमा थ्री। यसलाई के भन्न पाइयो? थ्री। यो दुइटै, यो चाहिँ टोटलबाट आएको है। टोटलको मिनिङ के हो? दुइटै जोडेर आएको, वान र टू जोडेर आएको है। टोटलमा दुइटै वान र टू जोडेर आएको। सो यो फराकिलो हुँदै गएको छ। अब एउटा सजिलो तरिका बुझ्नु फिगर बनाउँदाखेरि। पहिला थर्डबाट जाउँ ल, फिगर राम्रोसँग बनाउनु। पहिला कहाँबाट जाउँ? पहिला यो थर्ड फिगरबाट जाउँ। थर्ड फिगरमा एमसी बनाउँछौँ, एमसी बनाउँछौँ। अनि हिजोको रुल सम्झिनु, यो डाइरेक्टली एमसी गर्ने, केही गर्नु पर्दैन, डाइरेक्ट एमसी। हिजोको रुल सम्झिनु। हिजो के थियो? मार्जिनल रेभिन्यूलाई मार्जिनल कस्टले जुन पोइन्टमा काटेको हुन्छ, त्यो काटेको पोइन्टलाई हामीले के भन्छौँ रे? त्यो काटेको पोइन्टलाई के भन्छौँ? मार्जिन के भन्छौँ? इक्विलिब्रियम भन्छौँ कि नै? सो यसलाई के भन्नु पर्यो? इक्विलिब्रियम पोइन्ट कुन भयो? इक्विलिब्रियम भनेपछि यो पोइन्ट इक्विलिब्रियम भयो कि भएन? ठिक छ यहाँसम्म? यो इक्विलिब्रियम भइसक्यो। अब इक्विलिब्रियम भइसकेपछि यो इक्विलिब्रियम यसले एउटा प्राइस देखाउँछ कि नै? यहाँबाट एउटा के डिटरमाइन गर्छ? यहाँ इक्विलिब्रियम प्राइस डिटरमाइन गर्छ। अब यो इक्विलिब्रियम प्राइस पनि आयो है। अब डिस्क्रिमिनेसनमा के बुझ्छौँ भन्दाखेरि, जस्तै कि यति जुन हाम्रो यो प्राइस हामीले डिटरमाइन गरेका छौँ नि इक्विलिब्रियमबाट, यतिको प्राइस चाहिँ हुनुपर्ने होइन, यतिको प्राइस चाहिँ हुनुपर्ने, तर अरू मार्केटहरूले के गर्यो त? यतिको प्राइसमा सेल गरेन। कसैले धेरैमा गर्यो, कसैले थोरैमा गर्ने त कुरै हुँदैन, होइन? मिनिमम प्राइस जस्तो भयो क्या यो चाहिँ। मिनिमम प्राइस खासमा यति हुनुपर्ने, तर मार्केटहरूले सेल गर्दाखेरि चाहिँ योभन्दा पनि धेरै, त्योभन्दा पनि अझै धेरै त्यस्तोमा सेल गर्यो है। ल, सो के भन्नु पर्यो अब त्यसो भए यसलाई? यसलाई भन्दाखेरि यहाँ के भन्न पाइयो हामीले? जस्तै यहाँ हेर्नु, यो कुन मार्केट हो? इनइलास्टिक। यसो सम्झ्यौँ, यसो हिजो अस्तिको कुराहरू सम्झ्यौँ। इनइलास्टिक मार्केटमा बढी प्राइस हुन्छ, चार्ज गर्ने बढी प्राइस हुन्छ कि इलास्टिक मार्केटमा बढी चार्ज गरिन्छ? इनइलास्टिक मार्केटमा बढी प्राइस चार्ज गर्छौँ कि इलास्टिक मार्केटमा बढी चार्ज गर्छौँ? कि बिर्सिसक्यो? ल यहाँ हेरौँ। त्यसो भए यहाँ हेर्नु है, फिगर बनाउँदाखेरि ठ्याक्कै एउटा लाइन तान्ने। लाइन तान्दाखेरि त्यो लाइन चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि एआरसम्म, किन भन्दाखेरि एआर र प्राइस भनेको एउटै एउटै भनेर भनेको छौँ नि हामीले अस्ति अस्ति च्याप्टरहरूमा। एआर र एमआर भनेको प्राइस एउटै। सो जस्तै कि मैले यसलाई एउटा यहाँ राखेँ अनि यसरी ल्याउँछु। टच भयो कि भएन? यो के भयो? सपोज क्वान्टिटी। अनि प्राइस कहाँ चार्ज गर्दैछ भन्दाखेरि यहाँ एआरलाई टच हुने गरेर ल्याउने क्या। P1। इनइलास्टिकमा बढी प्राइस चार्ज गरिन्छ जहिले पनि। इनइलास्टिकमा के हुन्छ? बढी हाई प्राइस चार्ज गरिन्छ। हाई लेखौँ। इनइलास्टिकमा धेरै प्राइस चार्ज गरिन्छ जहिले है। सो यसलाई हाई प्राइस भन्छौँ। अनि यहाँ चाहिँ के चार्ज गरिन्छ? लो प्राइस चार्ज गरिन्छ। सो लो प्राइस भनेको जुन यो लाइनमा आएको छ नि त, अहिले P1 आएको छ किन, यसको सिधा हेर्ने यो लाइन हुन्छ। तर अब यो लाइनमा नबनाइकन योभन्दा अलिकति थोरै हामीले बनाउन सक्छौँ किन, यसरी गरेर यति बनायो भयो। त्योभन्दा जस अलिकति थोरैमा बनाउने, बनाउँदाखेरि उता लगेर एआरसम्म टच हुनु पर्यो। अनि त्यही पोइन्टलाई, त्यही लाइनलाई तलतिर ल्याउने। जस्तै यो Q1, यो के भयो त? Q2। ठिक छ, यति भयो। भनेपछि हामीले डिफ्रेन्ट प्राइसेस चार्ज गरियो कि गरेन? यहाँ माथि हाई प्राइस चार्ज गर्दैछ, यहाँ चाहिँ तलपट्टि लो प्राइस चार्ज गर्दैछ। यही हाई प्राइस चार्ज गरेको, लो प्राइस चार्ज गरेकोलाई यदि हामीले फिगर मार्फतबाट देखाउँछौँ भने यो फिगर कसको भयो त? अब प्राइस डिस्क्रिमिनेसनको भयो। यति हो हामीले बुझ्नुपर्ने। यो क्वेसन एक्जाममा आइरहेको क्वेसन हो है। यतिको गरिदियो भने सक्यो। अब यसमा यसो तपाईँहरूलाई आफैले फिगरको एक्सप्लेनेसन गर्दा हुन्छ। जस्तै कि तिनवटा फिगर छ। फर्स्ट फिगर छ मार्केट ए को, सेकेन्ड फिगर बीको, थर्ड फिगर टोटल मार्केटको हो है। अनि त्यसपछि एआर एमआर भनेको एभरेज रेभिन्यू मार्जिनल रेभिन्यूलाई रिप्रेजेन्ट गर्छ है। त्यसपछि एमसीले मार्जिनल कस्टलाई रिप्रेजेन्ट गर्छ। एमसीले एमआरलाई जहाँ काटेको छ, यो जुन पोइन्टमा काटेको छ, यसलाई इक्विलिब्रियम पोइन्ट भन्छौँ। यसैको थ्रुबाट यहाँ इक्विलिब्रियम प्राइस डिटरमाइन हुन्छ। तर रिलेटिभली इनइलास्टिकले हाई प्राइस चार्ज गर्छ अनि इलास्टिकले लो प्राइस चार्ज गर्छ। यति कुरा देखायो भने सक्यो। ठिक छ, यो बुझ्यो? सक्यो है यहाँसम्म। अब एउटा अर्को टपिक यहाँ म भनिदिन्छु थोरै। अर्को टपिक एउटा हेरौँ। ल, अनि त्यसपछि एउटा टपिक बाँकी हुन्छ नि, त्यो चाहिँ हामी बेलुका गरेर यो च्याप्टर सकाउँछौँ है। ल, pricing under cartel pricing under cartel at joint profit maximization। कि क्वेसन यसरी सोध्न सक्छ कि क्वेसनले कार्टेल मात्रै वर्ड दिन सक्छ। अनि यो भनेको कुन मार्केट अन्तर्गत आएको? यो यसो मार्केटको बारेमा नै बुझौँ। यो कुन मार्केटबाट आएको यो? जस्तै कि हामीले पढ्दाखेरि मैले सुरुमा भनेको थिएँ, चारवटा मार्केट हुन्छ। यो ओलिगोपोली मार्केटबाट आएको है।
ओलिगोपोली मार्केटमा धेरै कुरा बुझ्नु पर्दैन, जस्ट के बुझ्नु, ओलिगोपोली मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ चाहिँ सेलर, बेच्ने मान्छे फ्यु हुन्छ, न धेरै हुन्छ न थोरै हुन्छ, दुईजना चारजना फ्यु हुन्छ नि। फ्यु सेलरलाई हामीले के भन्छौँ? Oligopoly market. अनि यहाँ पढ्दाखेरि, अब आज पढ्दाखेरि हामीले के को बारेमा पढ्छौँ? कार्टेल। कार्टेल वर्ड आउने बित्तिकै के बुझ्ने? यो अहिले हामीले जुन एन्सर लेख्छौँ त्योसँग रिलेटेड क्वेसन हो भनेर है। ठिक छ। ल त्यसो भए कार्टेल भनेको चाहिँ फर्स्ट टाइम सुने होला जस्तो लाग्यो। कार्टेलको मिनिङ के हो थाहा छ कसैलाई? कार्टेल एउटा के बुझ्नु भन्दाखेरि जस्तै कि प्राइसेसहरू कतिको राख्ने, एउटा जुन मेन लिडर हुन्छ नि सोसाइटीमा, एउटा मेन लिडर हुन्छ कि हुँदैन? सोसाइटीमा एउटा मेन लिडर भए जस्तै मार्केटमा पनि के हुन्छ, एउटा मेन लिडर हुन्छ। मार्केटको लिडर के, मार्केटको एउटा मेन लिडर हुन्छ। त्यो लिडरसँग के चाहिँ अथोरिटी हुन्छ भन्दाखेरि, यो लिडरसँग के अथोरिटी हुन्छ भन्दाखेरि उसले चाहिने जति उसले के गर्न सक्छ, उसले प्राइसेस चार्ज, प्राइस फिक्स गर्न सक्छौँ भनौँ न, प्राइस फिक्स गर्न सक्छ, कसले कतिको क्वान्टिटी प्रड्युस गर्ने क्वान्टिटी फिक्स गर्न सक्छ, यिनीहरूको बारेमा प्राइस क्वान्टिटी यिनीहरूको बारेमा उसले के लिन सक्छ, डिसिजन लिन सक्छ क्या। र यो लिडर कसरी बनाएको हुन्छ, यो लिडर कसले बनाएको हुन्छ भन्दाखेरि जस्तै कि यहाँ डिफ्रेन्ट पर्सनहरू छ मार्केटमा, डिफ्रेन्ट फर्महरू छ भने यही फर्महरू सबै मिलेर अनि त्यसपछि एउटा मेन लिडर बनाउने होइन त। यही फर्महरू सबै मिलेर एउटा मेन के को बनायो, लिडर। जुन लिडरमा चाहिँ सबै खालको भनौँ न उसँग एउटा क्यापेसिटी छ, उसँग एउटा क्यापेबिलिटी छ होइन, उसँग सबै खालको गुणहरू छ भने त्यस्तो मान्छेलाई एउटा चुज गरेर लिडर बनाएको हुन्छ। अब त्यो लिडरसँग के अथोरिटी छ, उसले अब कतिकोसम्म प्राइसेसहरू हुन्छ, कसले कतिको प्राइसमा सेल गर्ने, कुन प्रोडक्टलाई कतिको प्राइसमा सेल गर्ने, कतिको क्वान्टिटी प्रड्युस गर्ने, त्यो सबै अथोरिटी भएकोलाई के भन्छौँ, त्यो भएकोलाई एउटा के भन्छौँ हामीले, कार्टेल। ठिक छ। ल सो यसको बारेमा एक लाइन लेखौँ। Cartel is defined as the market condition. Cartel is defined as the market condition in which there is formal agreement among competing firms to reduce uncertainty arising from mutual interdependence. ठिक छ। यसको main example, main objective, sorry, main objective के हुन्छ भन्दाखेरि प्रफिटलाई जोइन्ट उसमा, यहाँ हेर्नु, main objective is to maximize joint profit. Joint प्रफिटको meaning के हो? सबै फर्महरूले क्या, मैले मात्रै होइन, एउटा फर्मले मात्रै होइन, सबै फर्महरूले इजिली होइन, ओभरअलमा सबै फर्महरूले प्रफिट कमाउन सक्छौँ भने त्यस्तोलाई हामीले के भन्छौँ? कार्टेल। ठिक छ। अब उनीहरूसँग के कस्तो पावर हुन्छ कार्टेलसँग? एउटा जुन मैले अघि अथोरिटीको कुरा गरेँ नि, कार्टेल हेज फलोइङ अथोरिटिज लेखौँ न। कार्टेल हेज फलोइङ, कार्टेलसँग के के अथोरिटी हुन्छ? त्यसो भए कार्टेलसँग के कस्तो अथोरिटी हुन्छ, कार्टेलले के कस्तो कामहरू गर्न सक्छ भन्दाखेरि the total The total quantity to be produced. मैले अघि भने नि, कुन फर्मले कतिको क्वान्टिटी प्रड्युस गर्छ भन्ने कुरा चाहिँ कार्टेलले एनालाइज गर्ने हो, कार्टेलले डिसाइड गर्ने हो। कुन फर्मले कुन क्वान्टिटी, के अरे, कुन प्रोडक्टलाई कतिको प्राइसेसहरूमा सेल गर्न पाउँछ भनेपछि the prices at which it must be sold, त्यो प्राइस जुनमा चाहिँ यसलाई के गर्न मिल्छ, बेच्न मिल्छ, त्यो प्राइस उसले यसो चेक गर्न मिल्छ, चार्ज गर्न मिल्छ है। त्यसपछि the share of firm in total output. अब टोटल आउटपुट प्रड्युस भयो, टोटल आउटपुट प्रड्युस भएको अनुसार कुनको कति सेयर हुन्छ, त्यो एनालाइज गर्न सक्छ। ठिक छ, कार्टेलको अथोरिटीहरू भयो। अब यो कार्टेल हुनुको लागि केही न केही मान्यताहरू हुन्छ है, केही न केही एजम्सन्सहरू हुन्छ। त्यो एजम्सन्स हामीले के के राख्न सक्छौँ यहाँहरू, के कस्तो हामीले एजम्सन राख्न सक्छौँ कार्टेलको एजम्सनहरू? फर्स्टमा कमसेकम दुईटा फर्म हुनु पऱ्यो परेन? So there are two firms, there are two firms A and के त B. There are two firms A and B. अर्को कुन हुन्छ? एउटा फर्मले लो प्राइस चार्ज गर्छ भने अर्को फर्मले के गर्छ? हाई प्राइस चार्ज गर्छ। भनेपछि एउटालाई हामीले लो कस्ट फर्म भन्छौँ, अर्कोलाई चाहिँ हामीले के भन्छौँ? हाई कस्ट फर्म भन्छौँ। सो जस्तै कि फर्म कि त देखाउँदा नि भयो, ल यसरी देखाउँ, फर्म ए र बी भनेर देखाउँदा नि भयो। Firm A is assumed to be low cost firm. Firm A is assumed to be low cost firm and firm B is assumed to be high cost firm. Firm A लाई हामीले लो कस्ट फर्म भन्छौँ, अर्कोलाई चाहिँ हामीले हाई कस्ट फर्म भन्छौँ। ठिक छ। उनीहरूले प्रड्युस गर्दाखेरि कस्तो खालको प्रड्युस गर्छ भनेपछि of course homogeneous product produce. Homogeneous product, homogeneous product भन्ने बित्तिकै बुझिन्छ नि होइन? Same shape, same size, same taste, same color भएको गुड्सलाई हामीले के भन्छौँ? Homogeneous product. अब यसमा एउटा के को कुरा आउँछ, उनीहरूसँग एउटा अथोरिटी हुन्छ भनेपछि central agency assumed to have, central agency भनेको कार्टेलको कुरा गरेको है, is to have, कार्टेलसँग के हुन्छ अरे? पर्फेक्ट नलेज हुन्छ कि नै मार्केटको बारेमा, perfect knowledge about market demand. Market demand भनेको मार्केटमा अहिले कुन कुराको राम्रो डिमान्ड हुँदैछ, त्यसलाई मैले कतिको प्राइसमा सेल गर्छु, त्यसमा कतिको कस्टहरू लाग्न सक्छ, सबै कुराको बारेमा यदि पर्फेक्ट नलेज छ भने त्यसलाई नै हामीले के भन्छौँ? कार्टेल। भयो कुरा। यसको अब हामीले एउटा फिगर बनाउँछौँ भने सक्यो। यसमा पनि एउटा कन्डिसन हुन्छ। अब यो कन्डिसन तपाईँहरूलाई अहिले ब्याचलरमा चाहिँ युज हुँदैन, भोलि पर्सि मास्टर्स पढ्दाखेरि यही कार्टेलसँग रिलेटेड न्युमेरिकल त्यहाँ चाहिँ 30 मार्क्समा आउँछ। Cartel for joint maximisation. यसमा एउटा हामीले कन्डिसन के बुझ्छौँ? एमसी, दुइटाको एमसी भनेपछि उता सब मार्केटको है एमसी वान, त्यसपछि MC two is equal to के त? एमआर, मार्जिनल रेभेन्यूसँग के हुन्छ यो? इक्वल हुन्छ। किन भन्दाखेरि अघि हामीले इक्विलिब्रियम पोइन्ट निकाल्दाखेरि जस्तै अहिले निकाल्छौँ। ल यहाँसम्म सक्यो। अब एउटा फिगर बनाउने अनि सक्यो।
भयो। एउटा फिगर बनाऊँ, अहिलेको जस्तै फिगर हुन्छ, सजिलो। सेम अघि डिस्क्रिमिनेसनमा बनाएको थियौँ नि, त्यस्तै गरी हामीले यसमा तिनवटा फिगर बनाउँछौँ है। यसमा आज बेलुका पनि क्लास हुन्छ, हिजो भनेको थिएँ नि, हिजो क्लास एटेन्ड गर्नु भएको थिएन। अहिले म ग्रुपमा नोटिस हालिदिन्छु, बेलुका पनि क्लास हुन्छ। ल, Y, Y axis, X axis, origin, origin, X axis, Y axis, origin. ल, यो जस्तै कि फर्म ए को, यो जस्तै फर्म बी को, फर्म ए, फर्म बी अनि इन्डस्ट्री है, ठिक छ। यतापट्टि हामीले के अरे यो यतापट्टि हामीले मेजर गर्दाखेरि प्राइस र कस्टलाई राख्छौँ। त्यही प्राइस र कस्ट सबैको लागि भयो है, यो सबै फिगर वानको टू थ्रीको सबको लागि भयो, ठिक छ। यसमा हामीले के भनेको थियौँ, दुईवटा फर्म हुन्छ भनेपछि ए र बी, एउटा लो कस्ट फर्म हुन्छ, अर्को के हुन्छ अरे हाई कस्ट फर्म हुन्छ। सो लो कस्ट फर्म र हाई कस्ट फर्म देखाउनुभन्दा अगाडि पहिला यहाँ के बनाऊँ, अघिको जस्तै यता एभरेज रेभिन्यू अनि यता मार्जिनल रेभिन्यू, एभरेज रेभिन्यू अर्को marginal revenue, AR MR, average revenue अनि marginal revenue. Same to same अघिको स्टेप गर्ने, सेम अघिको स्टेप गर्ने। यहाँबाट यदि मैले यहाँबाट यसरी काटिदियो भने यो एउटा के भयो, एमसी भयो, मार्जिनल कस्ट भयो। यो एउटा के भयो, यो पोइन्टलाई के भन्छौँ हामीले, यो पोइन्टलाई इक्विलिब्रियम पोइन्ट भन्छौँ कि नै, यो इक्विलिब्रियम पोइन्ट भयो। अब हेर्नु कति सजिलो छ यो फिगर। इक्विलिब्रियम पोइन्टबाट यतातिर एउटा लाइन कोर्ने इक्विलिब्रियम पोइन्टबाट, भनेपछि यसले के भन्न खोजेको, यतिको प्राइस चाहिँ हुनुपर्ने थियो है। अब यसैलाई के गर्नु, स्टेप वाइज बुझ्नु। यतिको भइसकेपछि यसैलाई माथि एभरेज रेभिन्यूतिर कोर्दिउँ, यसरी लाइन तानिदिउँ। अनि जुन यो एभरेज रेभिन्यूतिर गयो नि, एभरेज रेभिन्यूतिर गएको वालालाई बाट चाहिँ फेरि हामीले के गर्छौँ, एउटा लाइन तान्छौँ यतापट्टि। यसरी लाइन तान्ने एउटा, ठिक छ। यहाँसम्म क्लियर हो? यो भनेको यसरी बुझौँ न, यो कस्ट लागेको हो, यो उसको के हो, प्राइस राख्न खोजेको, कस्ट लागेको अनि प्राइस राख्न खोजेको, ठिक छ। यतिसम्म क्लियर छ? सजिलो छ है फिगर, राम्रोसँग बुझ्नु। अब फेरि के गरौँ, अब जस्तै कि जहाँबाट कोरे नै हुन्छ है, जहाँबाट ताने नै हुन्छ। जस्तै यहाँबाट मैले क्वान्टिटीको लाइन तानिदिन्छु तलपट्टि, क्वान्टिटी अफ ए, फेरि यहाँबाट तानिदिउँ क्वान्टिटी अफ बी, जहाँबाट ताने नै हुन्छ, केही फरक पर्दैन, क्वान्टिटी अफ बी। अनि यसैलाई मैले यहाँ तलतिर तानिदियो भने के हुन्छ, यही quantity of A plus B भएर आउँदैन इन्डस्ट्रीको, quantity of A plus B भनेपछि total quantity, quantity of A plus B, ठिक छ। अब बनाउँदाखेरि हामीले यसलाई के भनेको थियौँ, लो कस्ट फर्म भनेको थियौँ। यसलाई हामीले फर्म एलाई लो कस्ट फर्म, फर्म बीलाई हामीले के भनेको थियौँ, हाई कस्ट फर्म। अब यसो सोच्नु, लो कस्ट छ भने थोरै लगानी गरेको छ नि त, थोरै लगानी गरेको छ भने प्रफिट उसको के हुन्छ, कम हुन्छ कि धेरै हुन्छ? लगानी थोरै गरेको छ भने प्रफिट उसले धेरै कमाउँछ, थोरै कमाउँछ?
धेरै हुन्छ।
यस्तो हो नि त।
धेरै।
यसरी पनि त हामीले भन्न सक्छौँ नि, यदि उसले लो कस्ट के अरे लो कस्ट उसले यदि इन्क्लुड गरेको छ भने उसले सामान प्रोडक्सन गर्दाखेरि पनि त थोरै प्रोडक्सन गरेको होला। अनि थोरै प्रोडक्सन गरेकोबाट उसको प्रफिट पनि त कम भएको हुनसक्छ नि त, होइन? सो हामीले यो फर्मलाई चाहिँ यसरी एनालाइज गर्छौँ कि जस्तै यो प्राइस भयो, अब यतिको प्राइसमा चाहिँ यसको थोरै के देखाउने? प्रफिट देखाउने कि यहाँ चाहिँ थोरै प्रफिट देखाउने भनेपछि, थोरै प्रफिट भनेको अब यसको लो कस्ट भनौँ न, थोरै कस्ट लाग्यो। यसरी कस्ट देखाएको हामीले यो हामीले हिजो बनाउँदाखेरि यसरी बनाउँथ्यौँ नि एउटा। हिजो यस्तो फिगरहरू बनाएको थियो कि नै? यसरी काट्यो। अब कस्ट कहाँ राख्ने, माथि राख्ने कि कस्ट तल राख्ने भन्ने कुराहरू हामीले हिजो एनालाइज गरेको थियौँ नि यो, होइन? मार्केट हेरी हेरी हामीले कस्ट राख्छौँ। जस्तै एबनर्मल प्रफिट कमाउनु छ भने थोरै कस्ट राख्ने, अनि लस कमाउनु छ भने, लस बेहोर्नु छ भने धेरै कस्ट राख्ने, माथिपट्टि कस्ट राख्ने भनेको थियौँ कि नै? त्यही कुरा गरेको है यो। सो यो सपोज के भयो त उसको कस्ट। अनि यो कस्टलाई टच गरेर हिजोको कुरा सेम टु सेम यहाँ यो कस्टलाई टच गरेर हामीले के बनाउँछौँ रे? एउटा एसी बनाउँछौँ कि नै? यो कस्टलाई हामीले टच गरेर के बनाउँछौँ? एउटा AC, average cost. Average cost बनाइसकेपछि यसैलाई, यही एभरेज कस्टलाई तलबाट काटेर हामीले के बनाउँछौँ? एउटा मार्जिनल कस्ट। भनेपछि यहाँबाट एउटा फेरि के गरिदिने? यसरी मार्जिनल कस्ट बनाउने। यो के भयो त? Marginal cost. यो एसी सपोज फर्म ए को, अनि यो चाहिँ मार्जिनल कस्ट फर्म ए को, ठिक छ। अब यो काटेको मार्जिनल रेभेन्यूलाई जुन पोइन्टमा काट्यो, त्यो पोइन्टलाई हामीले के भन्न सक्छौँ? इक्विलिब्रियम। सो यतापट्टि गएर इक्विलिब्रियम राखिदिने, सक्यो। अनि यो उसको के भयो त? यो यति यो उसको के भयो? प्रफिट। अब यो हाम्रो हाई कस्ट फर्म भनेपछि यसमा जस्ट के बुझ्ने, यहाँ प्रफिट जति हामीले थोरै देखाएको छौँ नि, योभन्दा अलिक धेरै प्रफिट देखाउन खोज्ने क्या, यति हो सिम्पल कुरा बुझ्ने। यहाँ चाहिँ प्रफिट के गर्न खोज्ने? अलि धेरै देखाउन खोज्ने। यो प्राइस अफ प्रोडक्ट बी भयो। अब यो हामीले के को कुरा गर्दैछौँ? यो सबै प्रफिटको कुरा गर्दैछौँ। यो त कस्ट जस्तो भयो, तल बनाएको लाइन, तल कोरेको लाइन कस्ट जस्तो भयो। अब यो कस्ट जस्तो हो भने अब यसैलाई के गरौँ? एउटा एभरेज कस्ट बनाऊँ। यसलाई कोरेर तानेर यसमै टच गरेर एउटा यो के भन्यो? एभरेज कस्ट कसको? मार्केट बीको। अनि यसैलाई तलबाट काटेर अर्को हामीले के बनाउँछौँ? Marginal cost. Marginal cost of product B यति भयो। यति हो देखाउने हामीले। एउटामा थोरै प्रफिट कमाएको देखायौँ, अर्कोमा धेरै प्रफिट कमाएको देखायौँ, त्यति हो। ठिक छ, कार्टेल पनि सक्यो। यति हामीले गर्ने। अब यो च्याप्टरमा ओभरअलमा एउटा टपिक बाँकी होला, सर्ट रन सप्लाई कर्भको। त्यो हामीले बेलुका पढ्छौँ। अनि यो च्याप्टरको सबै क्वेसन पढेको जस्तो हुन्छ है, यो च्याप्टर सकिन्छ अनि। ठिक छ, बुझ है यहाँसम्म? ल।
ठिक छ म्याम।